Thank you so much, धन्यवाद।
स्वास्थ्य अवस्था एकदम ठिक छ।
ठिकै ठिकै।
युवा राजनीतिज्ञ, समाजसेवी, सामाजिक विषयमा समेत बहस गर्ने व्यक्तित्व पुण्य गौतम सर हुनुहुन्छ।
अहिले ट्रेन्डिङ इस्यु रहेको बहुचर्चित टिकटकर आयुष सिंह ठकुरी र उनको आमा बीचको टग अफ वार, शीत युद्ध छताछुल्ल भएको छ। सोसियल मिडिया यसका साक्षी छन्। धेरै अडियन्सहरूले यसमा आफ्नो प्रतिक्रिया पनि जनाएका छन्। आयुष सिंह ठकुरीले 2 वर्ष अगाडि जतिखेर उनी हाइलाइट भइसकेका थिएनन् त्यतिखेर मेरो भोइसमा पनि एउटा भिडियो बनाएका रहेछन्। होइन, तथ्याङ्कले त्यसो भन्छ र यो त हाइपोथेटिकल कुरा हो। नेकपा एमाले पहिला 7 स्थानमा जितेको थियो, नगरपालिका, गाउँपालिका र वडा गरेर। हो, माओवादीले आफ्नो पोजिसनलाई यथास्थितिमा राख्यो। नेपाली जनताले माफ दिँदैनन्। मलाई मनपर्ने नेता मदन भण्डारी, पुँजीवादी नेताहरूलाई मन पराउँदैन। यही हो फ्याक्ट। नेपाली जनतालाई यही भन्छु कि भ्रमको पछाडि गुटुटु दौडिनु भएन, योगदान गर्ने कुराले चिउरा भिजाउने होइन।
गगन थापा भनेको गफ दिने मात्रै नेता हो।
गफास्टक यदि गफ गर्ने प्रतियोगिता भयो भने Guinness book of the world रेकर्डमा उहाँहरूले नाम लेखाउनुहुन्छ। अब नम्बर 1 वा तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना। Thank you. म तपाईँलाई के भन्छु भने यो सिलसिलामा एलिजे जमाल आमा भएको भए त सुनमा सुगन्ध हुन्थ्यो, क्या गजब हुन्थ्यो भनेर कसैले सोध्यो। तिमी उमेरमा कच्चै छौ बाबु, आमा बुवाको आशीर्वाद नपाइकन कसैको पनि लटालट प्रगति हुन सक्दैन। त्यसकारण निष्ठुरी कृतज्ञ छोरो नबनिदिनुहोस्। उनले कतिको पढाइलाई अगाडि बढाए, उनी के गर्दैछन्, यो पनि धेरै ठुलो म्याटर। अर्ग्यानिक हुन्छ, त्यसमा कुनै शर्त हुँदैन। आमाले आफ्नो सन्तानको विषयमा कहिले पनि कुभलो चिताउन सक्दैनन्। म त सानै उमेरमा आफ्नो आमा गुमाएको एउटा अनाथ टाइपको मान्छे हो। आमाको महिमा अपरम्पार, हजारौँ जिब्रा भएका शेष नागले पनि आमाको महात्म्य वर्णन गर्न सक्दैनन्।